नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना ज्योतिष सेवा केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि 2081 साल यानि कि अक्टोबर 2024 कार्तिक महिनाको सम्पूर्ण राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईको पालो आएको छ कालपुरुषको यानि कि समय चक्रको अत्यन्तै महत्त्वपूर्ण राशि, अत्यन्तै बलवान राशि, एउटा स्थिर राशि र त्यो पनि विशेष गरेर द्वितीय राशि यानि कि वृष राशि। त मेरा प्यारा प्यारा आदरणीय वृष राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, विशेष भिडियो छ किनकि एउटा यो स्थिर राशि हो, दुई स्वभाव राशि मात्र नभएर एउटा पृथ्वी तत्त्व राशिमा पर्ने हुँदाखेरि पृथ्वीले जस्तै सहन गर्न सक्ने, पृथ्वी जस्तै एउटा धारण गर्न सक्ने, हर कसैका गुणहरू कलाहरूलाई शोषण गर्न सक्ने या विशेष गरेर ग्रहण गर्न सक्ने यस्तो किसिमको महान अद्भुत राशि, एउटा बलिष्ठ राशि, दृढ सङ्कल्पित राशि वृष राशिको बारेमा आज म पुरा चर्चा गर्नेछु। र वृष राशिमा पनि विशेष गरेर तपाईँको यो राशिफल एउटा यो गोचरीय प्रभावको बारेमा बताउनेछु। र आज यो पहिलो चरणको राशिफल छ, किनकि पहिलो चरणमा मैले जहिले पनि नौवटै ग्रहको बारेमा या नौवटै ग्रहको क्यालकुलेसन अनुसारको बारेमा तपाईँलाई फलादेश गर्नेछु र दोस्रो चरणमा सूर्यदेवको गोचरको बारेमा पनि गर्नेछु। तर त्योभन्दा पहिला यहाँ पहिलो चरणको राशिफल प्रस्तुत हुँदैछ र यस विषयमा विशेष कुरा गर्नुपर्दाखेरि यो चन्द्रमाको आधारमा, चन्द्र कुण्डलीको आधारमा तयार पारिन्छ। चन्द्रमालाई के भनिएको छ भन्दा चन्द्रमा अत्यन्तै मनको कारक भनिएको छ। चन्द्रमालाई चन्द्रमा मनसो जायत एकातिर भनिन्छ भने अर्कोतिर चन्द्रो ददाति धन काञ्चन भूमि लाभ भनिएको छ। अत्यन्तै महत्त्वपूर्ण यो चन्द्रमा सोह्रै कलायुक्त चन्द्रलोकमा पितृदेवको वास पनि चन्द्रलोकमै छ। धेरै कहानी छन् चन्द्रमाका। यहाँ विशेष गर्नुपर्दाखेरि तपाईँको दत्तात्रेय र दुर्वासा चन्द्रमाका दाईहरू हुन्। विशेष गरेर दाजुभाइको नातो छ उहाँसित, अत्यन्तै राम्रो अत्रिय पुत्र भएको हुँदा आत्रेय गोत्र चन्द्रमाको अत्यन्तै जल तत्त्व राशि भएको कारणले गर्दा यो विशेष गरेर चन्द्रमा जलीय राशि हुँदाखेरि यस्तो राशिगत अनुसार कुरा गर्नुपर्दाखेरि यहाँ किनकि विशेष गरेर चन्द्रमाको आधारमा नै राशिको तुलना गरिन्छ, किनकि हरेक समयमा हरेक राशिले आफ्नो आफ्नो एउटा समय, एउटा भोग्य दशकाल हुन्छ, एउटा राशिमा एउटा ग्रहको कति समय हुन्छ भन्ने अनुसारको यस्तै यस्तै किसिमले गर्दै गर्दै जाँदाखेरि यहाँ अनेकौँ प्रकारका ग्रहका गोचरीय प्रभावहरू पर्नेछन्। यति बेला कार्तिक 10 गतेबाट माघको 9 गतेसम्म मङ्गल ग्रह नीच राशिमा जाँदैछन्, यानि कि कर्कट राशिमा मङ्गल नीच रहनेछन् र त्यही कर्कटमा मङ्गल जाँदै गर्दा पर्न जाने प्रभाव तपाईँको जुन द्वितीय राशि छ यस राशिबाट पर्ने प्रभावको बारेमा पनि आज म छर्लङ्ग पार्नेछु। र विशेष गरेर लग्न स्थानमा, किनकि तपाईँको राशि लग्न जहिले पनि वृष नै हुन्छ, किनकि यो जुन लग्न छ, जुन कुण्डली छ, चन्द्र कुण्डली त्यही लग्न हुन जान्छ र राशि लग्न अनुसार विशेष गरेर लग्न स्थानमा बृहस्पति देव रहेको कारणले गर्दा र लग्नको मालिक शुक्रदेव जुन आफ्नै घरको तपाईँको राशिका स्वामी शुक्रदेव अष्टम राशि यानि कि वृश्चिक राशिमा, त्यो पनि सप्तम घरमा यानि कि काम कला विशेष गरेर जुन विलासिताको स्थान हो, यो दाम्पत्य जीवनको क्षेत्र हो, प्रेम क्षेत्र हो र विशेष गरेर आदरणीय दर्शकवृन्द अलिकति कासोले देखाइदिइरहेको छ, अवश्य पनि बुझ्नुहुनेछ। र विशेष गरेर भन्नुपर्दाखेरि सप्तम स्थानमा शुक्रको उपस्थिति हुनु, कतै कतै शुक्रलाई कुलदोष करी भवेत पनि भनिएको छ। सप्तम शुक्रले यदि विशेष गरेर कुनै पनि महिलाको कुण्डलीमा यदि सप्तममा जन्म कुण्डलीमा पनि शुक्र हुन्छ भने अलिकति कुललाई दोष लाग्ने खालका किसिमका कुनै व्यभिचारी कर्महरू पनि हुन सक्ने सम्भावना या व्यभिचार योग पनि निर्माण गर्दछ, या दुई भार्या योग या दुई विवाहको योग या अति अल्पकामी अथवा अति कामी यस्तो खालको किसिमको पनि यहाँ योग बन्न सक्छ र विशेष गरेर दाम्पत्य जीवनमा केही समस्याहरू आउन सक्छन्। एकतर्फबाट कुनै अर्को ज्योतिषीको सिद्धान्तमा या कुनै ऋषिमुनिका, किनकि 18वटा ऋषिमुनिहरू छन् हाम्रो ज्योतिषशास्त्रका, कुनै सिद्धान्तमा फेरि त्यही सप्तममा बसेको शुक्रलाई इन्द्राणी समान सची समान पत्नी प्राप्त गर्ने, यदि पुरुषको कुण्डलीमा त्यस्तो छ भने या पुरुषको कुण्डलीमा त्यस्तो भए पत्नी प्राप्त हुन्छ, पत्नीको कुण्डलीमा त्यस्तो भए पति प्राप्त हुने भन्ने एउटा मान्यता पनि रहेको छ। तसर्थ विशेष गरेर भन्नुपर्दा यहाँ तपाईँलाई मैले दुईटै कुराको यहाँ समावेश गरेर भन्नेछु। जब सप्तम लग्नको मालिक सप्तममा जान्छ भने त्यति बेला तपाईँलाई केही भोग विलासितातिर अलिकति मन आकर्षित हुन सक्छ, विपरीत लिङ्गपट्टि बढी आकर्षित हुन सक्नुहुन्छ, कतै माया प्रेमको चक्करमा फस्न सक्नुहुन्छ या पहिलेदेखि नै गरिरहेको त्यस्तो छ भने कुनै पिकनिकमा या कुनै विशेष कुनै भेटघाटको लागि या कुनै उपस्थिति कहीँ तपाईँको मनोरञ्जनात्मक कुनै कार्यकलाप क्रियाको इन्द्रिय सुख या कहीँ न कहीँ समागमका स्थितिहरू यहाँ नहोलान् भन्न सकिन्न। र विशेष गरेर अलिकति यौन इच्छा अलिकति बढी जागृत हुन सक्ने, कहीँ न कहीँ पिसाब सम्बन्धी बिमारी हुन सक्ने, गुप्ताङ्ग बिमारी या पाइल्सको बिमारी या कहीँ न कहीँ अति कामुकताका बिमारीहरू या कुनै न कुनै प्रकारको यस्तो किसिमको तपाईँको यहाँ क्रियाकलाप हुन सक्छ। र साथसाथमा लग्नमा भने बृहस्पतिको उपस्थिति र शुक्रको आफ्नै घरमा दृष्टि भएको कारणले गर्दा मान सम्मान सत्ता अधिकारमा वृद्धि हुनेछ, आत्मा एउटा गौरवताको वृद्धि हुनेछ। लग्नमा बृहस्पतिलाई दिग्बली नामक दिग्बली मानिएको छ, दिशा बल प्राप्त हुन्छ। यसै कारणले गर्दा अत्यन्तै शरीरमा तपाईँलाई आनन्दको अनुभूति हुन सक्छ, कुनै ज्ञानको एउटा पराकाष्ठा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, कुनै उच्च ज्ञानको खोजीमा या उच्च ज्ञानको तपाईँले प्राप्तिमा तपाईँलाई विशेष सहयोग बृहस्पतिद्वारा मिल्नेछ। कुनै विशिष्ट ज्ञानी पुरुषहरूद्वारा समाजका गण्यका मान्यका अलिकति वरिष्ठ पुरुषहरूको सहयोग सपोर्ट या कहीँ न कहीँ साथ तपाईँलाई मिल्नेछ। कुनै यस्तो कुनै एउटा ज्ञान तपाईँलाई प्राप्त हुन सक्छ या कुनै शिल्प कुनै तालिम या केही न केही कुनै कानुनीसित सम्बन्धित या कहीँ फँसेका लट्केका या कुनै विद्या क्षेत्रमा तपाईँलाई विशेष गरेर लग्नमा रहेको बृहस्पतिको पञ्चम सप्तम र दशम भाग्य स्थानमा नवौँ दृष्टि हुँदाखेरि, किनकि 5, 7, 9 मा तपाईँको बृहस्पतिको दृष्टिले गर्दाखेरि पञ्चमबाट सन्तानको सुख, विशेष गरेर कुनै पनि शैक्षिक क्षेत्रमा तपाईँलाई विशेष सफलता मिल्नेछ। कुनै सेयर मार्केटमा या कुनै पनि आकस्मिक धनलाभका विषयहरूमा या कुनै प्रतियोगी परीक्षामा तपाईँलाई पास हुने खालको योग बनेको छ। कुनै विदेशी भाषा या कुनै पनि शैक्षिक क्षेत्र तपाईँको पूर्ण रूपमा सफल रहनेछ भने त्यस्तै गरेर दाम्पत्य जीवनमा या कोहीबाट प्रेमको अवसर आउन सक्छ या कतै प्रेम प्रस्ताव तपाईँले राख्न सक्नुहुन्छ या त्यस्ता अवसरहरू प्राप्त हुन सक्छन्। प्रेमी प्रेमिकामा केही सुमधुर सम्बन्ध रहन सक्छ या दाम्पत्य जीवनबाट पनि आकस्मिक धनलाभ या कहीँ न कहीँ शुक्रको पनि उपस्थिति बृहस्पतिको पनि दृष्टि भएको कारणले गर्दा ससुराली तर्फबाट पनि तपाईँलाई केही न केही लाभ हुन्छ। र विशेष गरेर कुनै पार्टनर क्षेत्रमा केही काम गर्न चाहनु भएको छ अथवा गरिरहनु भएको छ या गर्न सोच्दै हुनुहुन्छ भने यस्तो क्षेत्रमा तपाईँलाई विशेष कृपा सफलता या कुनै न कुनै सन्तुष्टिको वातावरण तपाईँले यहाँ पाउनु हुने नै छ। त्यस्तै गरेर दशम स्थानमा शनिदेव आफ्नै घरमा जुन शश नामक पञ्च महापुरुष नामक राजयोगको निर्माण गरिरहेका छन्। यस्तो अवस्थामा तपाईँलाई कर्म क्षेत्र यति बेला अत्यन्तै सफलताको शिखरमा तपाईँ पुग्न सक्नुहुन्छ या कुनै विशेष अधिकार तपाईँलाई प्राप्त हुन सक्छ या कुनै विशेष पद प्रतिष्ठा प्राप्त हुन सक्छ। यदि जागिर पेसामा हुनुहुन्छ भने प्रमोसनको अवस्था आउन सक्छ, सेलरी बढ्न सक्ने समय आएको छ। या विशेष गरेर कुनै नयाँ जागिर पेसाको खोजीमा हुनुहुन्छ भने नयाँ नोकरी तपाईँले राम्रोसँग पाउनुहुन्छ या कुनै लोकसेवाको लागि तयारी गरिरहनु भएको छ भने अवश्य पनि तपाईँको नाम निस्कन सफल हुन सक्नेछ। या विशेष गरेर कुनै बिजनेस व्यापारको लागि तयारी गरिरहनु भएको छ अथवा व्यापार गरिरहनु भएको छ भने पनि मनज्ञ आम्दानी तपाईँको यति बेला हुने योग बनेको छ। धेरैभन्दा धेरैतिरबाट तपाईँको व्यापारका कार्यक्रमहरू विस्तारित हुनेछन्। धेरैजना ठुला ठुला डिलहरू हुने खालको यहाँ अवस्था तपाईँलाई आउन सक्नेछ। र त्यस्तै गरेर शनिदेवको दृष्टि विदेश स्थानमा 12औं स्थानमा परेको हुँदा हुनसक्छ खुट्टामा केही समस्या आउला, आँखामा समस्या आउला, कुनै अङ्कल अन्टीहरूसँगको सम्बन्धमा अलिकति केही मनमुटावका स्थितिहरू नहोलान् भन्न सकिन्न, केही भागदौडी केही खर्चिलो समय त रहेको छ। तर यति हुँदाहुँदै पनि एउटा पक्ष त मलाई बहुत राम्रो यहाँ बनेको छ, किनकि विशेष गरेर यो आध्यात्मिक कुनै खोजको लागि या वैदेशिक यात्राको लागि कुनै इम्पोर्ट एक्सपोर्ट काम गर्नुभएको छ भने स्वदेशमै रहेर पनि विदेशमा रहेका कुनै घनिष्ठ एउटा मित्र पुराना मित्रहरूको तपाईँलाई आदान प्रदान या उनीहरूको भेटघाट या उनीहरूसँग रमिठो वार्तालाप या पुरानो कोही मित्र भेटघाट पनि हुन सक्ने पनि योग बनेको छ भने साथसाथमा कुनै वैदेशिकसित सम्बन्धित रहेका कुनै इम्पोर्ट एक्सपोर्टसित सम्बन्धित या फरेक्ससित सम्बन्धित या कुनै पनि सोसल मिडिया या इन्टरनेसनल यस्ता किसिमका अनलाइनसित सम्बन्धित कार्यहरूमा या युट्युबको लागि यस्ता विशेष विशेष आकस्मिक धनलाभ हुने खालका चिजहरूमा तपाईँलाई विशेष लाभ यहाँ हुने योग बनेको छ। अष्टमको मालिक लग्नमा जानु यो पनि एउटा आकस्मिक धनलाभको योग बनेको छ।
भाग्यले साथ दिनेछ। पिताको या पैतृक सम्पत्तिमा तपाईँलाई विशेष अधिकार प्राप्त हुनेछ र धर्म कर्ममा रुचि जागृत हुनेछ, भाग्यको उदय हुनेछ। विशेष गरेर कहीँ न कहीँ धार्मिक तीर्थ यात्रा या कुनै यस्तो सामुद्रिक यात्राको पनि यति बेला तपाईँलाई अलिकति केही न केही योग बनिरहेको छ। त आदरणीय दर्शकवृन्द, विशेष गरेर एकादशमा रहेको राहु र पञ्चममा रहेको केतुबाट भने अलिकति सावधान रहनुहोला। हुन त एकादशको राहु त त्यति ठुलो नोक्सान यहाँ गर्दैन। आफूभन्दा माथिका दिदी या फुपू दिदीहरू या भिनाजुहरूसँग या आफूभन्दा माथिका दाईहरूसँग भने केही मनमुटाव हुँदाहुँदै पनि लाभ स्थानमा वृद्धि हुनेछ, अरिष्ट नाशक गर्नेछ एकादशको राहुले। तर विशेष गरेर पञ्चमको केतुले भने यहाँको तपाईँको पेटमा समस्या ल्याउनेछ। सन्तान सम्बन्धी यदि गर्भवती महिला हुनुहुन्छ भने विशेष समस्या पेटमा आउन सक्छ या कुनै गर्भलाई या कुनै गर्भमा रहेको बच्चाको लागि पनि केही समस्या समाधान हुने, अर्को तपाईँलाई पेट दुख्न सक्ने, पेट सम्बन्धी कुनै न कुनै विशेष किसिमको एउटा समस्या, कुनै उल्झन खालको हुन सक्ने पूर्ण रोग यो बनेको छ। त्यसैले गर्दा केतुको लागि भने स्थिति आराधना गर्न नबिर्सनुहोला। भैरव देवको साधना या कुनै दुर्गा सप्तशती चण्डी पाठ यो नवदुर्गामा तपाईँले अवश्य पनि एउटा पूजा लगाउन सक्नुहुनेछ। र साथसाथमा केतुदेवको आराधना स्थिति ओम केम केतवे नमः भनेर केतुको स्तुति आराधना या भैरव पूजा या कुनै कुकुरहरूलाई केही यस्ता हिंसक पशु जन्तुहरूलाई पनि तपाईँले केही न केही खाना खुवाउन सक्नुहुन्छ। नित्य कुनै पितृ पूर्वजहरूको यादमा तपाईँले केही उहाँ दान पुण्य तेस्रो श्राद्धमा या अमावस्याको दिनमा तपाईँले उहाँहरूको लागि पनि केही न केही आफ्नो दान पुण्य गर्नुभयो। कुनै कन्याकुमारी केटी यस्ता युवतीहरूलाई 10 वर्षका मुन्तिरका जुन देवी स्वरूप मानिएका कन्याहरू हुनुहुन्छ, यिनीहरूको लागि तपाईँले विशेष केही आफ्नो सहयोग सपोर्ट केही न केही गर्नुहुन्छ भने पनि अवश्य पनि केतुको तपाईँलाई केही न केही यहाँ शान्ति हुने नै छ। अवश्य दर्शकवृन्द, आजको बसाइमा यति नै। विशेष गरेर नयाँ दर्शक हुनुहुन्छ या कुनै पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ र केही कुरा पुगे जस्तो मान्नुभएको छ, केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ भने आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला र साथसाथमा यदि भिडियो मन परेको छ भने धेरैभन्दा धेरैमा आज यो भिडियोलाई सेयर गरिदिनु होला। र यदि आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ या कुनै विशेष आफ्नो भूत भविष्य वर्तमान जान्न चाहनुहुन्छ या कुनै पनि ज्योतिषी अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने या कुनै पनि हस्तरेखा या आफ्नो फेस रिडिङ देखाउन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न ट्युसन पढ्न चाहनुहुन्छ भने पनि सम्पर्कमा आउनुहोला। र सम्पर्कमा आउनको लागि विशेष गरेर वाट्सएप नम्बर अहिलेसम्म अवश्य पनि तल स्क्रिनमा दौडिरहेको नम्बर देखिसक्नु भएकै छ होला, जुन 9827434343 यानि कि 9827434343 यो नम्बरमा तपाईँले सम्पर्क गरेर जोडिन सक्नुहुनेछ। र माथि स्क्रिनमा दिल्लीको नम्बर पनि देख्नुहुनेछ, जुन दिल्ली शालिमार बाग भनेर देख्नुभएको छ होला। जहाँ पनि तपाईँ शालिमार बागको आसपासमा या विशेष गरेर कुनै पनि दिल्लीमा हुनुहुन्छ भने अवश्य पनि 8368767061 यो नम्बरमा फोन गरेर प्रत्यक्ष तपाईँले भेट्न अथवा कुराकानी गर्न सक्नुहुनेछ। अवश्य त्यो भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु र जाँदा जाँदै विशेष गरेर यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान यस्ता विशिष्ट विशिष्ट किसिमका आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। अवश्य पनि आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र यदि विशेष कुनै समस्यामा हुनुहुन्छ, केही सम्पर्कमा आउन चाहनुहुन्छ, आफ्ना दिलका कुरा, मनका कुरा या केही त्यस्ता विशेष सेपरेट कुराहरूको बारेमा जान्न बुझ्न चाहनुहुन्छ भने पनि अवश्य पनि हजुरले वाट्सएप नम्बर देख्नु भएकै छ, त्यहाँबाट सम्पर्कमा आउन सक्नुहुनेछ भन्दै आजको बसाइबाट बिदा माग्न चाहे बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय।